अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गराउन नसकेपछि शेरबहादुर देउवा सरकारको गठबन्धन सङ्कटमा। एमसीसी अध्ययन गर्न सत्तारूढ दलको कार्यदल। एमसीसी 3 महिनाभित्र पनि अनुमोदन नभए अमेरिकाले फिर्ता लाने। सत्ता गठबन्धन दलभित्रैबाट परे अप्ठ्यारोमा शेरबहादुर देउवा। प्रधानमन्त्री शेरबहादुर देउवाले जति कोसिस गरे तापनि एमसीसी संसदमा लैजाने बारे गठबन्धनमै कुरा मिलेन। 6वटा कम्युनिस्ट पार्टीद्वारा एमसीसी विरुद्ध भीषण आन्दोलन गर्ने घोषणा। एमसीसी बारे माओवादी केन्द्र समेत देखियो दुई धार। सरकारले एमसीसी सांसदमा पेश गर्न संकेत गरेपछि सर्वदलीय बैठकमा भयो निकै ठुलो विरोध। एमसीसी बारे सर्वदलीय बैठकमा कसले के भने पुरा जानकारी। अन्ततः नेता माधव कुमार नेपाल एमसीसी पास गर्ने कुरा निकाल्ने बित्तिकै माधव कुमार नेपाल भए निकै फायर। र अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी कुनै हालतमा पनि पास गराउन सकेनन्। सत्तारूढ दल गठबन्धनभित्रबाटै अप्ठ्यारोमा देउवा परेपछि आत्तिँदै गरे बिहानै यस्तो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनका विषयमा सत्तारूढ दल गठबन्धन भित्रबाट अप्ठ्यारोमा परेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवा संघीय सांसदको जारी अधिवेशनबाट एमसीसी अनुमोदन गराउने पक्षमा छन्। त्यसका लागि सहमति खोज्ने उनले आइतबार गठबन्धनका साथै सांसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको बैठक आह्वान गरेका थिए। तर उक्त सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले सहभागी नै भएन भने सत्तारूढ दल गठबन्धनमै रहेका दलहरू समेत एमसीसीको विपक्षमा खरो रूपले उभिएका छन्। यसकारण प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनभित्रबाटै अप्ठ्यारोमा परेका हुन् भने सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाले एमसीसीको विपक्षमा उभिने स्पष्ट पारेको छ। साथै सत्ता गठबन्धनमा नरहे पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेपाल मजदुर किसान पार्टी नेमकिपाले एमसीसी मुलुकको हितमा नभएको बताएका छन्। दर्शकबिन, ती दलले एमसीसीको विपक्षमा उभिने बैठकमा स्पष्ट पारेका छन् भने दर्शकबिन अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवा एक्लिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनका विषयमा सत्तारूढ दल गठबन्धनभित्रबाटै अप्ठ्यारोमा परेपछि उनी आत्तिएका छन्। दर्शकबिन, एमसीसीले गर्दा शेरबहादुर देउवा सरकारको गठबन्धन सङ्कटमा परेको देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदनका विषयमा सत्तारूढ दल गठबन्धनभित्रबाट एमसीसी अनुमोदनका विषयमा सत्ता गठबन्धनभित्रबाट अप्ठ्यारोमा परेका हुन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवा संघीय सांसदको जारी अधिवेशनबाट एमसीसी अनुमोदन गराउने पक्षमा छन्। त्यसका लागि सहमति खोज्ने उनले आइतबार गठबन्धनका साथै सांसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको बैठक आह्वान गरेका थिए। तर उक्त सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले सहभागी नभएको अवस्थामा सत्तारूढ दल गठबन्धनले एमसीसी सम्झौताबारे साझा धारणा बनाउन आइतबार कार्यदल समेत बनाएको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, काङ्ग्रेसका नेता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ रहेका छन्। मन्त्री कार्की एमसीसी सम्झौताका हस्ताक्षरकर्ता हुन्। खनाल र श्रेष्ठ एमसीसी संशोधन नभई कुनै पनि हालतमा सांसदमा बाट अनुमोदन गर्न नहुने पक्षमा अडान लिएका छन्। एमाले लगायत दलसँग छलफल गरी एमसीसी बारे ठोस निष्कर्षमा पुग्न कार्यदललाई जिम्मेवार दिएको माओवादी केन्द्रका नेता श्रेष्ठले बताएका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी र सांसदको गतिरोध हटाउने बारे छलफल गर्न आइतबार गठबन्धनको बैठक राखेका थिए। बैठकमा सांसदको चालु अधिवेशनबाटै एमसीसी अनुमोदन गर्नुपर्ने प्रस्ताव प्रधानमन्त्री देउवाले गरेका थिए। प्रस्तावमा गठबन्धनकै सहयात्री माओवादी र एकीकृत समाजवादीले असहमति जनाएका थिए। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गर्ने विषयमा सत्तारूढ दल गठबन्धन एकमत देखिएका छैनन् भने प्रधानमन्त्रीको आह्वानमा आइतबारै सर्वदलीय बैठक समेत बसेको थियो। उक्त बैठकमा प्रमुख विपक्षी दल भने सहभागी नभएको अवस्था रहेको थियो।
दर्शकबिन, संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सांसदबाट अगाडि बढाउनु पर्ने प्रस्ताव बैठकमा राखेका थिए। सत्तासीन माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले उक्त प्रस्तावलाई त्यहीँ पनि ठाडै अस्वीकार गरेको मन्त्री कार्कीले बताएका थिए। एमसीसीका विषयमा विरोधकै लागि विरोध गरे जस्तो देखिन्छ मन्त्री कार्कीले भने। बैठकपछि माओवादी केन्द्रका नेता श्रेष्ठले एमसीसी जबरजस्ती सांसदमा पेश गर्ने विषय नभएको बताएका थिए। यसैबीच संसद अवरोध र एमसीसी बारे बैठकमा व्यापक छलफल भएको थियो। श्रेष्ठले भने यसमा संशोधनको विकल्प के हुन्छ भन्ने छ, जबरजस्ती पेश गर्ने विषय होइन, फेरि छलफल गरेर निष्कर्षमा पुग्ने सहमति भएको उनले बताएका छन्। काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले एमसीसी अनुमोदन गर्दा देशलाई कुनै घाटा नहुने धारणा बैठकमा राखेका थिए। एमसीसीका विषयमा पहिला हामी नेतृत्व तहमा रहेका नेताहरूले नै बुझ्न र अध्ययन गर्न जरुरी छ, नेता डाक्टर महतले भनेका थिए। पहिला पुरा अध्ययन गर्नुहोस् अनि विरोध गर्नुहोस् भनेर नेताहरूलाई भनेको छु। एमसीसी अनुमोदन गर्दा देशलाई कुनै घाटा हुँदैन। सदनमा एमसीसी छिर्न चारवटा शर्त पुरा गर्नुपर्ने माओवादी केन्द्रका नेता देव गुरुङले बताएका थिए। पार्टीको महामन्त्रीमा निर्वाचित भएपछि गगन थापा पहिलोपटक काङ्ग्रेसबाट सर्वदलीय बैठकमा सहभागी भएका छन्। यसअघिका शीर्ष बैठकमा काङ्ग्रेसबाट अन्य नेता सहभागी हुने गरेका थिए। यसपटक थापा पनि उपस्थित भएका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर सत्ता साझेदार नेकपा माओवादी केन्द्रमा दुई धार देखिएको छ। आइतबार बसेको सर्वदलीय बैठकमा तत्काल पास गरेर जाने र संशोधन गर्नुपर्नेमा दुई धार माओवादी केन्द्रमा देखिएको एक नेताले जानकारी दिएका छन्। अध्यक्ष प्रचण्ड संशोधन गरेर भए पनि एमसीसी पास गरेर जानुपर्ने तर्क गर्दा अर्का नेता नारायण काजी श्रेष्ठले भने कुनै हालतमा पास गर्न नहुने अडान लिएका थिए। सन् 2017मा सम्झौता गर्दाका केही प्रावधान सन् 2019मा परिमार्जन भएकाले मात्र समस्या भएको हो। पार्लियामेन्टको सहभागी किन चाहियो, प्रचण्डले बैठकमा भने त्यसलाई केही समय कन्फर्म गरेर देश विरुद्ध नभए पास गरेर जान सकिने बताइएको छ। दर्शकबिन, बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी यही अवस्थामा तत्कालीन अगाडि बढाउने मत राखेका थिए। तर त्यसको प्रतिकार गर्दै नेता नारायण काजी श्रेष्ठले यही रूपमा यही अवस्थामा कुनै हालतमा एमसीसी अगाडि बढाउन नसकिने अडान लिएपछि माओवादी केन्द्रमा दुई धार देखिएको छ। दर्शकबिन, उनलाई सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले साथ दिएका थिए। यही अवस्था र यही रूपको एमसीसी अगाडि बढाउन मिल्दैन, कार्कीलाई जवाब दिँदै श्रेष्ठले बैठकमा भनेका थिए। अहिले नै जस्ताको त्यस्तै संसदबाट टेबल गर्न मिल्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्न दलहरूबीच साझा सहमति कायम गर्ने हिसाबले सर्वदलीय बैठक बोलाएका थिए, तर बैठकमा साझा सहमति हुन नसकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच एमसीसी अगाडि बढाउने पक्षमा पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए। स्रोतका अनुसार यही पुसमा हुने राष्ट्रिय सम्मेलनबाट म्यान्डेट लिएर मात्रै एमसीसी अगाडि बढाउने पक्षमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ, देव गुरुङ, गिरिराज मणि पोखरेलले, लीलामणि पोखरेल लगायतका नेताहरू एमसीसीको विरोधमा उभिँदै आएका छन्। माओवादी केन्द्रको पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन हुने भएको छ। यो बैठकले पार्टीका दस्तावेज, राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन पास गर्दैछ। त्यसैगरी देशको राजनीतिक परिस्थिति, विश्व परिस्थितिको पनि समीक्षा हुने भएको छ। त्यस्तै यो सम्मेलनमा अध्यक्ष प्रचण्डले एमसीसीलाई पनि एउटा एजेन्डाका रूपमा छलफल लैजाने भएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसीको विपक्षमा रहेका विभिन्न 6वटा कम्युनिस्ट पार्टीले आन्दोलनको घोषणा गरेका छन्। यसअघि नै आन्दोलित रहँदै आएका ती कम्युनिस्ट पार्टीहरूले पुस 6 गते काठमाडौँ लगायत देशभर विरोध प्रदर्शन र विरोध सभा गर्ने घोषणा गरेको छ। आन्दोलित दलमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, ऋषि कटेलको नेकपा, वैधानिक समाजवादी पार्टी रहेका छन्। यस्तै देशभक्त गणतान्त्रिक मोर्चा र जनमोर्चाको पनि त्यसमा आबद्ध रहेको छ। दर्शकबिन, ती दलले जारी गरेको विज्ञप्तिमा पुस 6 गते संसद बैठकबाट जसरी पनि एमसीसी पारित गराउने प्रयासमा सरकार लागेको आरोप लगाउँदै यस विरुद्ध उभिन आग्रह समेत नेपालीहरूले गरिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच एमसीसी अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटाले 3 शर्त अगाडि सरकार समक्ष राखेका छन्। अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा अगाडि बढाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय सहमति हुनुपर्ने, जनताबाट एमसीसी बारे उठेका प्रश्नको जवाब दिनुपर्ने, संसदमा एमाले जारी राखेको अवरोध हटाउनु पर्ने लगायतका शर्तहरू अगाडि सारेपछि झन प्रधानमन्त्री शेरबहादुर देउवा निरीह बन्दै गएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी बारे सरकार रहेको दलहरूसँग सत्तारूढ दल गठबन्धनको बैठक र सांसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग सार्वजनिक बैठक आह्वान गरेको अवस्थामा सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा अघि बढाउनका लागि सभामुख सापकोटाले राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै जोड गरिरहेका छन्। दर्शकबिन, राष्ट्रिय सहमति हुनुपर्ने जनताबाट एमसीसी बारे उठेका प्रश्नको जवाब सरकारले दिनुपर्ने भन्दै उनले निकै खतरनाक जवाब प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएका छन्। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास गर्नको लागि निकै मरिहत्ते गरिरहेको अवस्था रहेको छ। यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया र कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।